सो केटा हो, पसिना बगाउनुपर्छ, देख्न सक्नुहुन्छ टाक्क लाएर होइन। त्यही हो, आज कस्तो देखिरहेको छ, एज अलवेज ह्यान्डसम रे क्या अझै। यस्तो हिलो बाटो रहेछ, यस्तो हिलो बाटो रहेछ। जाऊ जाऊ अगाडि जाऊ। कुदाउँदा कुदाउँछ यसले नि, ड्युकै डर जस्तो कुदाइदिन्छ होइन। यो लास्ट सेसन है त। आम्बो ओए, यो हो नि त बाबा, यहाँबाट चाहिँ यसरी सर सर्ट। अलिसाले त मलाई त पुरै धुवै चखाइरहेको छ यार, थ्यात छुन पनि सक्दैन बिचारीलाई। अफरोडमा चाहिँ अघि एकछिन मैले अब कुर्नु पऱ्यो नि त अभियसली नै होइन, मलाई चाहिँ कुर्दैन फेरि त्यसले क्या, यस्तो पागल क्या, यस्तो कुदाइरहेको छ, टायर देख्न सक्नुहुन्छ। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ स्पोर्ट्सहरूमा गेम्सहरूमा चाहिँ तपाईँहरूले प्रेडिक्ट गरेर चाहिँ अनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ हुन्छ नि फर्स्ट डिपोजिटमा चाहिँ 26,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। सो मेरो प्रोमो कोड चाहिँ तल हुन्छ नि कमेन्ट सेक्सनमा पिन गर्दा चाहिँ डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है। अनि तपाईँहरूले जितेको पैसा चाहिँ तपाईँहरूले पेटिएम नभए चाहिँ हुन्छ नि ब्याङ्क एकाउन्टको थ्रु चाहिँ तपाईँहरूले विथड्र गर्न सक्नुहुन्छ। सो त्यो गाइज है त, तल मैले कमेन्ट सेक्सनमा पिन गर्दा छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै नै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, घाम एकदमै लागिरहेछ। सो आज चाहिँ हाम्रो हुन्छ नि डट राइट डट टेम्पल जाँदैछौँ हामी चाहिँ। सबैजनाको कमेन्ट आइरहेको थियो डट टेम्पल जानु जानु भनेर। सो अल्छालाई कुर्दाखेरि लगभग लगभग we spend हुन्छ नि 45 मिनट्स। किन? Give me the damn explanation होइन।
बहिनी लिन गएको नि।
स्कुलमा चाहिँ बहिनी लिन जानुपर्ने रहेछ, त्यही भएर चाहिँ घाम एकदमै छ होइन। तपाईँहरूलाई एकचोटि बाइकमा भेटौँ, बाइकमै बोलौँ। पछाडि आरएम लिएर जान आँटेको। अनि she is gonna ride this one टक्क लाएर। त्यो अर्को हेलमेट ला यसमा नला, मैले गोप्रो सोप्रो सब छिटेर आज त हिरो 9 बोकेको छ नि त।
हो कस्तो कस्तो?
गोप्रो सोप्रो सरप्राइज। यसले सी is gonna block. अनि यसमा तेल हाल्नुपर्छ फर्स्टमा। मेरो मोबाइल कनेक्टेड छ क्या यसमा, टावर फोन सिग्नल 60 किलोमिटरको मात्रै रेन्ज रहेछ। अहिले तेल हाल्नुलाई केही छैन।
अनि why are people being so rude this is?
एकैचोटि के भन्यो के भन्यो?
कस्तो छुच्चो भने मलाई त बाइक सुइया रोकेर होइन, तैँले भिडियोमा के हालेको यो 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 रे मलाई त। ल
तँलाई मान्छेहरूले त्यसरी रोक्छ नि, that's call jealousy क्या। They can be हुन्छ नि लाइक
पछाडिबाट भिडियो खिच्छ है, आफूले पिटौँ भन्नु पनि सक्दैन।
आफूले पनि गर्न सक्दैन अनि अरूलाई पनि गर्न दिँदैन क्या। नेपालमा त्यही हो, लाइक मैले सबैलाई भने होइन, 100मा एकजना चाहिँ त्यस्तो हुन्छ क्या, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने क्या।
त्यसमा नि हल्का ढिला भएको, 15 मिनट त्यसमा पनि ढिला भएको थियो। मलाई त रोकेर जानै नदिए। अनि ठ्याक्कै त्यो उकालो छ नि हामी आउँछ नि,
कहाँ त्यही भएर अनि फोन बोक भन्छ क्या, एक कल गर्ने त्यतिखेर म अनि क्रस ल्याएर त्यस्तो मान्छेलाई चाहिँ बरु बिना काममा हुन्छ नि कसैले तपाईँलाई उ गर्छ त्यस्तो भन्छ बाइक लगेर सिधै चढाइदिने क्या बरु होइन, खुट्टा सुट्टा भाँचिदिने, will see in the हुन्छ नि लाइक फ्युचरमा हेरिन्छ क्या।
मलाई आरएम दिएको भए चाहिँ उठाइदिन्थेँ म।
हो कि भन्नु न, अस्ति नि मलाई त्यो गाडीवालाले जे गर्यो नि that was to rude. अनि स्कुटरवालाले जुन गर्यो हुन्छ नि तिमीहरूलाई देखाउँछु पक्क, मलाई जहाँसम्म लाग्छ त्यो स्कुटरवाला होला 30 36 82 पो 30 36 थियो त्यसको नम्बर चाहिँ, मलाई स्टिल याद छ। स्कुटरवाला हो
स्कुटर त स्कुटर हो, तर त्यही हो होइन, बट
थाहा छैन त्यही पनि होइन, लाइक त्यो होला नि होइन, अब त्यही अनुसारले उ गरिरहेको थियो। सो त्यो गाइज है,
मलाई मेसेज पठाएको छ एकजना, म पछि रिभिल गरिदिन्छु, थाहा पाउँछ अहिले।
त्यही हो क्या, मान्छेहरूले खुट्टा तान्ने भन्छ नि त्यही हो, नेपालमा अलिअलि हुन्छ होइन, 100मा एकजना हुन्छ क्या। सो त्यो गाइज धेरै ढिला नगरौँ, क्रस पाएर आज आमा धेरै पछि निकाल्यो यार।
कहाँ गएर आएको?
म कहीँ न कहीँ यो फोहोर जुत्ता डर जुत्ता कहिले धुन्छ त नि,
अब कतिचोटि त भन्छ ल झुट नबोली।
भगवान् कसम एकचोटि पनि धोएन,
त्यो अनि ड्राई क्लिनिङमा दिन गएको मै पछाडि ल भयो होइन, कसम भनेको यसले झुटो बोल्छ धेरै।
भगवान् कसम छैन। म राइडिङ गियर चाहिँ छ, मैले उसले छैन, राइडिङ गियर चाहिँ मैले लगभग 3चोटि धोएँ होला क्या, छैन भन्दा चाहिँ अहिले तेरो सो जाउँ एकैचोटि तपाईँहरूलाई म बाइकमा भेट्छु है त। सो गाइज है देख्न सक्नुहुन्छ, मैले एक दिन बाइक नराख्दा कस्तो हुन्छ बाइकको कन्डिसन, वासिङ सासिङ केही गर्नु छैन, यस्तो मजाले धोएर राख्थेँ मैले, पुरै धुलै धुलो क्या। मेरो बाइक र यसको बाइकको कन्डिसन हेर्नु न कति डिफ्रेन्सिएट छ क्या। सो चेन लुप गरौँ, ट्याक्क लाएर न्युट्रल हाल्यो हो।
त्यत्तिकै त मान्छेहरूले बोयफ्रेन्डको बाइक चलाएर हिरो पर्खिन्छस् भन्छ।
तर उनीहरूलाई के थाहा होइन आफ्नै बाइक भनेर, यसको बाइक चाहिँ मैले चलाएको। यसरी लुप गर्नुपर्छ तपाईँको हाइवे जाँदा चाहिँ, कि नत्र ख्यारार ख्यारार गर्छ क्या। भयो, यो चेन लुप चाहिँ तपाईँको 650 लेखा हुन्छ, 500मा दिन्छ। सुकेधारामा मैले किनेको थिएँ, यो चाहिँ राम्रो छ एकदमै, धेरै युज गर्नु मिल्दैन, त्यही 10 देखि 15 चोटि मात्रै पुग्छ राम्रो युज गऱ्यो भने। सो अल राइट गाइज चाहिँ यहाँबाट चाहिँ हामी निस्किन्छौँ फर्स्टमा चाहिँ, अनि उता जानुपर्छ हाम्रो दाजुभाइ अटो, त्यसपछि दाइहरूलाई पनि लिएर सबैजना लिएर चाहिँ त्यहाँबाट हामी डट टेम्पल जान्छौँ है। त्यही हो, आज कस्तो देखिरहेको छ, एज अलवेज ह्यान्डसम रे क्या अझै। के अरे ऊ त्यसलाई चाहिँ के भाइ के घाँस टिप्या त चाहिँ के तँ पनि कुकुर जस्तै बिराम भइस् क्या हो? तेल हाल्नु पर्ने यार, उतै गएर तेल हाल्नु पऱ्यो। ल फर्स्ट स्टार्ट है, 3 2 1, हाम्रो 1 ट्याप।
के छ कुरो कहानी?
आज आयो भनेर दौडेर आत्तिएर आएको मजाले।
आमा राइडिङ जर्सी छ कि हिरो 9 हो यार।
हिरो 10 होइन ए कङ्ग्रेचुलेसन ल, कङ्ग्रेचुलेसन।
काजी ब्रदर सन्चै? हजुर केमा थे?
ओइ नम्बर प्लेट उसले चाहिँ हालेछ।
म मात्रै हुन्छ नि त, म मात्रै डर।
अनि के भयो त? तँ झन् उता गएर लुगा बोक्दैछु मैले, बुटला अनि हान्न होइन।
तेरो पछाडि को राख्ने हो?
मेरो पछाडि कोही न कोही।
अनि हो
तिमी जाने होइन? राख्न सक्छौ? किनभने मेरो एमएक्स टायर छ, डबल रोडमा हाइवे खाइदिन्छ क्या फेरि। लेडिज फर्स्ट, लेडिज फर्स्ट, तिमी फलो गर हो ट्याक्क लाएर होइन। So all right guys, all set. म चाहिँ अल्छालाई कुरेर बसेको किनभने उसको अर्को डिरेक्सनमा थियो क्या, फर्केर बसेको, त्यही भएर। यताबाट बाटो त थियो, अलि डटवाला बाटो भयो क्या। सो हामी चाहिँ टक्क लाएर आज 5वटा बाइक रहेछ यार। सो अहिले हाइवेमा त हामीलाई 390ले हानिहाल्छ, गल्लीमा चाहिँ हामीले 390लाई कुर्नुपर्छ होइन, त्यही हो होइन। ओए स्टार्टिङै डेन्जर हुन्छ क्या आज त, टन्नै बाइक छ यार आज त। तपाईँको देख्न सक्नुहुन्छ एउटा क्रस एक्स अगाडि छ 250R, यस्तो फ्रेस छ नि त्यो बाइक चाहिँ, म्याक्सिसको टायर हालेर रहेछ होइन, बबा लाग्यो टायर चाहिँ मलाई आम्बो। ए हजुर अन छ, यो नि भ्लगर हो आज त। यसको नि गएर यसो च्यानलतिर गएर हेरिदिनु होला होइन। जो she is trying her best to हुन्छ नि लाइक इन्टरटेन you guys है। अलि टक्क लाएर भ्लग स्लग बनाउँदैछ बिस्तारै बिस्तारै। आम्बो यो नि त पारा। हो हाम्रो विमल ब्रो अगाडि, हाम्रो काजी दाई हुनुहुन्छ टक्क लाएर होइन, अनि अरू तिनजना जाउँ जाउँ ल। आम्बो हाइवेमा पो के हुने हो अहिले, कसैको नि डिबिसिबी छैन यार। लाइक डट टेम्पल हिँड्यो हो नि त हामी, अनि डट टेम्पल भनेको चाहिँ तपाईँको डट बाइक्सको लागि हुन्छ नि, फर्स्ट टाइम इन नेपाल खोलेको ट्र्याक हो क्या, त्यही भएर अनि बबाल छ। यहाँ हावासावा हाल्ने होला यसो टक्क लाएर, तेल सेल तेल हाल्नु पऱ्यो नि। हेलो ब्रदर राजकुमार है, हस् त। ओए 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 यो हो नि त पारा। जहिले तिमीलाई कुर्नुपर्छ मैले चाहिँ, अगाडि हिँड छिटो। ए लास्टमा बसेर। सो सबैजनाको पेट्रोल सेट्रोल हालेँ होइन, टक्क लाएर। आज मजा आउनेवाला छ क्या, भाइजर साइजर पनि लगाउँ होइन। केटाहरू फुटपाथमा चलाउँदैछ मस्तले। आम्बो आज जे होस् आजको राइड is gonna be हुन्छ नि एउटा सिम्बोलिक राइड भनौँ न, हाम्रो अलिक डिफ्रेन्टवाला। ओए हुन्छ हुइली ल हुइली के यो सबैजना हाम्रो युट्युब फ्यामिलीको लागि है त। गाडी आइदिएर क्या टर्निङमा है, हान्नु पर्यो राजा, हान्नु पर्यो होइन।
भनेको।
अन छ गोप्रो अन छ कि छैन भनेर सोध्दा सोध्दै गर्छ यार अलिसा त, छ्यात पागल जस्तो सबै सिकाइदिइसक्यो, फेरि अन छ कि अन छ 10 चोटि सोध्छ यो त्यसले मलाई। अन गर्ने बित्तिकै देखाउन आउँछ अनि अन छ कि छैन, अन छ कि छैन भन्दै। ल्या यता त बाटो बन्द रहेछ, त्यही भएर पो यताबाट आएर रहेछ नि त। ओए आज छुट्टै मजा हुनेवाला छ केटा हो, टक्क लाएर। अब बिस्तारै छोड्न क्लच, नसिक नसिक भन्दैछ त्यहाँ। यस्तो हिलो बाटो रहेछ, यस्तो हिलो बाटो रहेछ। जाउ जाउ अगाडि जाउ। कुदाउँदा कुदाउँछ यसले नि, ड्युकै डर जस्तो कुदाइदिन्छ होइन। सो गाइस देख्न सक्नुहुन्छ हामी कुन ठाउँ आयो कुन ठाउँ आयो यार। थेत यस्तो बाटो आइपुग्यो कि यस्तो बाटो आइपुग्यो, यो भित्री भित्रै बाटो आयो क्या। हाइवेबाट अब पुरै टायर खान्छ नि त, प्लस अलिकति हुन्छ नि मान्छेहरू पनि बढी हुन्छ नि त हाइवेमा, त्यही भएर हामी बिस्तारै बिस्तारै आएको। को त ओ यता रे भाइ, यता रे नि त, म फर्काइदिन्छु तेरो पख। यो बाटो हो? ए हस् हस् चल म फर्काइदिन्छु। कस्तो छ्या, त्यही भने सबजना कहाँ कहाँ पुग्यो पुग्यो।
तर कुन बाटोबाट गएछ?
छ्या
भाइलाई कल दिएछ, नम्बर दिएछ, फोन दिएछ है हामी फेरि।
अँ
ए त तल लग्ला
ल
के अरे हामी हाइवे नै जानुपर्ने रहेछ।
त्यही भने घाँडो जस्तो छ्या
यो बाइकले त सकेन।
होइन, यति मात्रै हो, अलिकति पुरै पछाडि फोरे फोरेर छ्या। यो झन्
10 त फोन होइन रहेछ।
अझ टेल टाइडी हाल्ने भन अझै।
होइन, टेल टाइडिहाल्ने यताबाट। ल बाटो चाहिँ खतम रहेछ यार, थेत बेकारमा। म भए त सुई सुई जान्थेँ, फेरि अल्छा छ नि त पछाडि, त्यही भएर अनि उसको लागि भए नि वेट गर्नुपर्छ मैले चाहिँ। म त फेरि ए म त जस्तो बाटो भए पनि गइहाल्छु नि, मतलब हुँदैन नि त मलाई त। एम्बो अल्छालाई कुरौँ यार, बाइक हेभी छ, सानो छ, त्यही त हो नि होइन। जाऊ जाऊ जाऊ, हो जाऊ, हिँड। ए गर्दैछ त्यो रिसाएर, हिँड। बाटो बल्ल बल्ल हाइवे आइपुग्यो यार। ल भर्खर यहाँ थुक्क जिन्दगी। थेत हामी क्रस फायर चलाउनेहरूलाई चाहिँ यो बाटो राम्रो हो क्या, टायर पनि खाँदैन त्यो बाटोमा त होइन। लाइक फुल स्पिड चलायो भने लगभग लगभग यहाँबाट पोखरा गयो भने एउटा टायर फेर्नुपर्छ क्या हामीले, यो टायरमा चाहिँ त्यस्तो खाइदिन्छ टायर, त्यही भएर यस्तो यस्तो हुन्छ नि। यो बाटो हिँड्यो भने मजा पनि तपाईँको अलिकति बाइक स्टेबल पनि रहन्छ क्या। यतातिर चाहिँ अलि नाच्छ, यसरी नाच्छ हल्लिन्छ, यतातिर चाहिँ तपाईँको स्टेबल रहन्छ क्या होइन। त्यही हो, मजा छ त्यो डट बाइक चलाउनु पनि। सो फाइनली गाइस टक्क लाएर यसको फेरि गोप्रो सोध्न आँटेको क्या हो, अफ छ अफ छ। सो फाइनली हामी चाहिँ हाइवे टच भइसकेको छ। यस्तो घाममा हुन्छ नि, यति घाम छ कि यति घाम छ कि पुरै हुन्छ नि तपाईँको। अझ मैले राइडिङ गियर्स लाएको छु नि त, अनि राइडिङ गियर्स चाहिँ अलिकति हेभी पनि हुन्छ, प्लस तातो पनि हुन्छ क्या, त्यही भएर अनि लास्टै हुन्छ नि गर्मी भइरहेछ, केही छैन। Don't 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 भनेको म्याकुरीले त लग्यो त यार। थेत आँट भने यही हो क्या, बाइक चलाउँदैन हामीले अब सक्छ सक्दैन थाहा हुँदैन, त्यहाँदेखि आँट गरेर चलाउँछौँ नि, त्यही ओभरटेक गर्न सक्छु भनेपछि लग्यो। त्यही हो, जे होस् कन्फिडेन्स हुनु पऱ्यो होइन। मलाई मनपर्ने घर, अल्छालाई मनपर्ने घर चाहिँ उता छ क्या, दुइटा हो। अहिले यसले घर देखाउँछ होला सायद, उता हेर भन्छ क्या, के भएछ बिचराको, हेलमेट पुछ्दैछ त मर्ने गरी। अलिसाले त मलाई त पुरै धुवै चखाइरहेको छ यार, थ्यात छुन पनि सक्दैन बिचारीलाई। अफरोडमा चाहिँ अघि एकछिन मैले अब कुर्नु पऱ्यो नि त अभियसली नै होइन, मलाई चाहिँ कुर्दैन फेरि त्यसले क्या, यस्तो पागल क्या, यस्तो कुदाइरहेको छ। टायर देख्न सक्नुहुन्छ पुरै कालो भइसक्यो क्या तपाईँको, यति हिँड्छ कि यति हिँड्छ। पिचमा चाहिँ पिच त अहिले पानी सानी परेको छैन नि त, त्यही भएर जति तात्यो त्यति नै टेक्सचर ट्र्याक्सन राम्रो हुन्छ क्या। लाइक कर्नरिङहरू हान्दाखेरि तपाईँले चिप्लिँदैन यताउता होइन, जे होस् भुइँ राम्रो समात्छ, ट्र्याक्सन राम्रो हुन्छ मात्र भन्नु खोजेँ मैले चाहिँ। सो त्यो गाइज टक्क लाएर we are trying our best हुन्छ नि, अलि चाँडो चाँडो जाने। उफ गाह्रो छ गाह्रो छ, नेपालमा गाह्रो छ, लिएर जान्छ त के हो यो त अबै। थैत, ल ल ल ल ल के भयो फेरि?
हात त छाला निस्क्यो जस्तो छ।
अनि त्यही त भन्दैछु नि, अनि मर्ने गरी आरपिएम बटार्छ बिस्तारै, 4000 5000 आरपिएममा कुदा न अनि ट्राई गर्न।
त्यो त नलाउने, त्यो नलाउने कि म सक्दिनँ, बेचारो लडिन्छ क्या।
हे एकैछिनको लागि हो क्या, बानी बसाउनु पऱ्यो नि। यहाँ प्याडिङ छ अझै, यसमा प्याड छ क्या, लान लगा केही हुँदैन।
रिसाएको
अनि रिस उठिहाल्छ नि, अनि हाई आरपिएममा घ्वार घ्वार।
तेरो बाजे घर गएको चाहिँ भएको छैन,
म हेरिरहेको छु मिटर 8000 9000 आरपिएममा कुदाउँछ बाइक,
छैन
त्यो पनि यस्तो जाममा छैन।
छैन छैन, मिटर बिग्रियो के, मिटर बिग्रियो।
मैले देखिरहेको छु अहिले छ कि छैन। अनि के कुदा त्यो? हँ के भएको छ अरे? सो अल राइट गाइज, है फाइनली हामी चाहिँ डट टेम्पल पुगिसकेको छौँ। अनि यहाँ चाहिँ टिकट सिकट काटेर होइन भित्र छिर्नु पऱ्यो नि, टक्क भित्र हात चिलाइसक्यो भने आज हान्नको लागि चाहिँ। सो सबैजनासँग इन्ट्रोड्युस गराउँछु अहिले म। पहिला चाहिँ एकछिन रेस्ट लिउँ, त्यसपछि एक राउन्ड हान्नु, त्यसपछि रेस्टमा चाहिँ तपाईँलाई इन्ट्रोडक्सन दिन्छु है त म। आज जे होस् मजा आउनेवाला छ क्या। एम्बो सेट टक्क लाएर यहाँबाट यसो सर घुम्ने, मलाई लास्ट रिस उठ्यो है अब चाहिँ। यो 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 नि त पारा। ओए यो सेसन चाहिँ सबसे डेन्जर हो क्या म्याकुरी। यहाँ त है पुरै खेतबारी खने जस्तै हुन्छ। सेट।
यहाँबाट क्यालकुलेसन पुग्छ यस्तरी। सर यो लास्ट सेसन है त। एम्बो ओए यो हो नि त पारा, यहाँबाट चाहिँ यस्तरी सर सर्ट मेरो लिभरै भित्र गयो क्या हो, गियरै चेन्ज हुन मान्दैन भने हो। यस्तो भएछ, यस्तो यस्तो हुनुपर्ने। सो केटा हो, पसिना बगाउनुपर्छ, देख्न सक्नुहुन्छ टाक्क लाएर होइन।
पसिना
त्यो ब्याक सपोर्ट चाहिँ जहिले पनि। सो त्यही हो। आम्बो यो हो नि त पारा, यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ। सायद मैले सबै चिज देखाउन सकिनँ होला, मैले ड्रोन ल्याएको भए ड्रोन पनि हान्थेँ होला। के भन्नु छ, ड्रोन चलाउने चाहिँ अस्ति लगेर पाहाडमा ठोकाइदियो, बनाउनु लगाएको छैन मैले, बनाउँछु होला सायद होइन। अलि राम्रो अब यो महिना राम्रो पैसा आयो भने नयाँ नै किन्न सक्छु। सो त्यही हो, एउटा दुईवटा ड्रोन बन्यो भने चाहिँ एउटा चाहिँ गिभ अवे तपाईँहरूको लागि राखिदिन्छु म, एउटा चाहिँ मेरो लागि बन्यो भने है, अनि बनेन भने त त्यही त हो नि। सो त्यही हो, यहाँबाट ओइ सबजना के भन्नु छ, यसले पनि ट्राई गर्ने भनेर बसेको, तर एकछिन हाम्रो प्र्याक्टिस सेसन चलिरहेको छ। मेरो बाइक यहाँ चाहिँ धुलो पिस्रो भएर एम्बो। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी ठ्याक्क घर आइपुगिसक्यौँ। अनि हालत त्यति खराब छ कि यति खराब छ, बाइक धुम भनेको बत्ती पनि छैन, प्लस अनि एकदमै हुन्छ नि उठ्न नसक्ने त्यति तागतै छैन क्या, सबै एनर्जीहरू गयो। अनि बाइकको हालत देख्न सक्नुहुन्छ यहाँ। एम्बो यो त अति नै खराब है, चेन झन् चेन यस्तो हालत भएको छ बाइकको त, डेन्जरै भएको छ क्या। सो पछाडिबाट यस्तो छ भ्यू, यतातिर देख्न सक्नुहुन्छ पुरै। अनि चेनको हालत है, चेन त पुरै ड्राई भएको छ क्या, अस्ति भर्खर फेरेको, फेरि फेर्नुपर्ने बनाउनु भयो। जस बाइक चाहिँ सेक्सी छ तर सो यसको बाइक पनि धुम भनेको बत्ती नै आएर रहेछ क्या।